सुनो सुनो दाई मोरे, हिरा मोती गुदल अस छाइरनहु, काहेक बाबा हार देलो। हिरा मोती गुदल अस छाइरनहु, काहेक बाबा हार देलो।
बेला चाहिँ हामी उहाँको एउटा गीत सुन्छौँ कि कस्तो सानो है?
हुन्छ त, अब तपाईँको रिक्वेस्ट है।
ठिकै छ है। त्यसलाई चाहिँ उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले। उहाँको गीत तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नुहोला है। यति बेला चाहिँ हामीले गीत सुन्छौँ उहाँको। ल।
ल हुन्छ, एउटा गीत छ, गीत चाहिँ भर्खर अब आउने क्रममा छ, रेकर्डिङ भइसकेको छ है, मिक्सिङमा छ। त्यही गीत थोरै सुनाइदिन्छु है त।
ल हुन्छ।
बबाल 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 हुईल, बबाल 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 हुईल, जब माही घुम्का नचनो तुहिन यसो हेर्का हँसनो, जब माही घुम्का नचनो तुहिन यसो हेर्का हँसनो। 16 ओ 17 के बैसालु उमेर, हो 16 ओ 17 के बैसालु उमेर, कठ बहोट कठ बहोट बाटो ठुनेर, आँखीमा करिया कजरा लगाख, हाथमा छन छन चुरिया बजाख, जब चोलिक तना कसनो तुहिन यसो हेर्का हँसनो, जब चोलिक तना कसनो तुहिन यसो हेर्का हँसनो। ल यति गाएँ है।
ल ठिक छ। यो चाहिँ तपाईँले रेकर्डिङ गरिसकेको गीत हो है?
हजुर, रेकर्डिङ भइसकेको छ।
अब आउनेवाला छ?
अब आउँछ, केही दिनमा आउँछ।
ठिक छ, ठिक छ। यो बाहेक अरू पनि गीत गाउनु भएको छ?
अरू त गीत छैन, अब गीत गाउने क्रममा।
यो चाहिँ तपाईँको फर्स्ट गीत हो होइन?
हजुर, फर्स्ट भन्नुपर्छ।
उहाँको गीत कस्तो लाग्छ है, कमेन्ट गर्नुहोला है। धेरै नेपालीहरूमाझ सेयर गरेर धेरै नेपालीहरूमाझ पुर्याउनु होला। अर्को गीत सुन्छौँ या?
अर्को एउटा थारू जातिको गीत गाउँछु म, मागर है।
ल ठिक छ, थारू जातिको एउटा मागर सुन्छौँ है हामी।
हजुर, जब त्यो छोरीलाई होइन बाबा आमाले दिनुभएको हुन्छ, अब दुलैपट्टिले गाउने, दुलैनीले गाउने गीत गाउँछु। एउटा कुरा भन्दाखेरि म पनि एउटा दुलैनी हुँ होइन।
ल ठिक छ, ठिक छ।
सुनो सुनो बाबा मोरे, सुनो सुनो दाई मोरे, सुनो सुनो बाबा मोरे, सुनो सुनो दाई मोरे, हिरा मोती गुदल अस छाइरनहु, काहेक बाबा हार देलो। हिरा मोती गुदल अस छाइरनहु, काहेक बाबा हार देलो। ल यति है।
उहाँले चाहिँ निकै नै मन छुने गीत सुनाउनु भयो, मलाई मेरो चाहिँ मन छोयो है। तपाईँहरूको मन पनि अवश्य पनि छोयो होला। एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको भर्खरै अगाडि गीत गाउनुभयो, उहाँको भर्खरै गीत रेकर्डिङ भएर अब आउने क्रममा छ। उहाँको गीतलाई माया गरिदिनु होला। यति बेला चाहिँ हामी उहाँसँग रमाइलो कुराकानी गरिरहेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई? यति बेला दर्शकवृन्दहरूले हेर्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
यति बेला सम्पूर्ण दर्शकवृन्दलाई मैले के भन्न चाहन्छु भने हाम्रो थारू संस्कार, थारू परम्परा, थारू इतिहासमा लुकेका है सम्पूर्ण चिजहरूको खोजी नीति गर्नुहोला अनि संरक्षण पनि गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। अनि यति बेला म थारू भाषा अनि थारू जातिलाई सबैभन्दा माया गर्छु अनि सम्पूर्ण नेपालीलाई पनि माया गर्छु है। अनि त्यसै गरी थारू विशेष कुनै पनि चिजहरूलाई पनि धेरै माया गर्ने गर्छु अनि संरक्षण गर्ने पनि जिम्मेवारी जस्तो भइसकेको छ। अब तपाईँहरू पनि संरक्षण गरिदिनु होला, माया गरिदिनु होला। अनि यो भिडियो हेरिसकेपछि सेयर, लाइक, कमेन्ट जे मनमा आउँछ त्यही भनिदिनु होला भन्न चाहन्छु।
होइन?
हजुर।
ठिकै छ। उहाँले आफ्नो मनमा लागेका कुराहरू भनिदिनु भयो। उहाँको भर्खरै आउँदै गरेको गीत कुन गीत रे?
बबाल बबाल बबाल।
बबाल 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 होइन? थारू गीत होइन?
हजुर। हजुर।
थारू गीत आउँदैछ बबाल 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 भन्ने। त्यो गीतलाई माया गरिदिनु होला।
यति बेला चाहिँ हामी यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
Bye bye.